यो तपाईले देखिराख्नु भएको पुल लालबन्दी र ईश्वरपुर नगरपालिकालाई जोड्ने फुलजोर खोलाको विरामी पुल हो। यो पुल अहिले पनि बिरामी छ। यो पुलको दुवैतर्फको भाग भत्किएको छ भने बीच भागमा ठूलो ठूलो भ्वाङ परेको छ, जसले यो पुल भएर आवत जावत गर्नेहरूलाई दुर्घटनाको जोखिममा पारिरहेको छ। यो पुल नै अभागी हो या पुल प्रयोगकर्ता थाहा छैन। यो पुल जति बेला बन्न सुरु भयो त्यति बेलैदेखि यहाँ अनेकौं समस्या देखा परि नै रह्यो। कहिले बाढीले निर्माण सामग्री बगायो भने कहिले स्पान नै भाँचियो। यो पुलको अवस्था अहिले पनि ठिक छैन। यो वर्षेनी यसरी नै बिरामी हुने गरेको छ। यो पुल बिरामी र यति कमजोर किन छ? यसरी ठूलो ठूलो भ्वाङ पर्दा पनि किन समयमै मर्मत हुँदैनन्? यो पुलको उपचार कसले गर्ने हो? लालबन्दी नगरपालिकाले, ईश्वरपुर नगरपालिकाले या ठेकेदारले या अरू कसैले? जसले गर्ने भए पनि समयमा किन नगरेको? किन यसरी हरिबिजोग बनाएर राखेको? वास्तविकता जनतालाई बताउनु पर्यो। को हुन् ठेकेदार, को को हुन् कमिसन हसुर्ने, तिनलाई तुरुन्त पुरस्कृत गर्नु पर्यो। जनताको प्रश्न।